जति पनि जापानिज भाषाको अध्ययन गरेर बस्नुहुने साथीहरूको लागि चाहिँ जापान सरकारले आज नोभेम्बर 2019 नोभेम्बर 12 तारिकदेखि नोभेम्बर 19 तारिकसम्मको लागि चाहिँ लक्की ड्रको लागि चाहिँ फर्म खुलाइसकेको छ। कृपया तपाईँहरूले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँहरूले प्रोमोटिक आइडी बनाउनु पर्ने हुन्छ र प्रोमोटिक आइडी अगाडि बनाउनु भएको छ भने सिधै गएर फर्म फिलअप गर्नुदा हुन्छ। साथीहरू, म तपाईँलाई मोबाइलबाटै देखाउँदैछु, हेर्नुहोला। तपाईँको क्रोम ब्राउजरमा जानुहोला। मोबाइलको क्रोम ब्राउजरमा गएर माथि सर्च यहाँनिर टाइप गर्नुहोला प्रोमोटिक आइडीको जापान सरकारको ac.promotic/jp.com/test list, यो चाहिँ टेस्ट लिस्ट/life-index.html मा क्लिक गर्नुहोला अथवा यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु। तल गएर तपाईँले डाइरेक्ट टच गरेर चाहिँ यसको सिधै साइटमा जान सक्नुहुनेछ। र तपाईँको प्रोमोटिकको वेबसाइट खुलिसकेको छ र त्यसमा तल आफ्नो कन्ट्री चुज गर्नुहोला, नेपालमा गएर क्लिक गर्नुहोला। र यहाँ तल भनेको छ, हेर्नुहोला, आगामी जनवरी 20 र त्यसपछि हुने जापान फाउन्डेसनले आधारभूत जापानिज भाषा परीक्षा जेएफटी बेसिक परीक्षा आवेदन दिनु अगाडि गोला प्रथाद्वारा छनौटमा पारी विजयी हुनुपर्नेछ। गोला प्रथाको आवेदन नोभेम्बर 12 2019मा सुरु हुन्छ र नोभेम्बर 19 2019मा समाप्त हुन्छ भनेको छ। आजदेखि खुलिसकेको छ। यसको डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल गएर हेयरमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, तोकिएको सिपमूलक परीक्षा स्पेसिफिक स्किल वर्करसँग सम्बन्धित भिसामा आवेदन गर्नु पूर्व दुवै सिप परीक्षाहरू नर्सिङ केयर सिप मूल्याङ्कन परीक्षाहरू चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ र त्यसको अन्य डिटेल्सहरू पनि यहाँ तल गएर हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ तल गोला प्रथाको सम्बन्धमा भन्ने देखाउँछु। यहाँ हेर्नुहोला, आवेदन अवधि नोभेम्बर 12 देखि नोभेम्बर 19 सम्म छ। गोला प्रथाको नतिजाबारे सूचना प्रदान गरिने मिति भनेको नोभेम्बर 25 तारिक 2019मा चाहिँ नोभेम्बर 25 तारिकभित्रमा चाहिँ तपाईँ चाहिँ यस लक्की ड्रमा चाहिँ तपाईँको नाम पऱ्यो या परेन भनेर चाहिँ तपाईँले त्यस दिन थाहा पाउनुहुनेछ। तपाईँको जुन प्रोमोटिक आइडी बनाउँदाखेरि गुगल जिमेल आइडी हाल्नुभएको छ, त्यो जिमेल आइडीमा चाहिँ प्रोमोटिकले चाहिँ मेल गरिदिनेछ साथीहरू। र परीक्षा शुल्क भुक्तानी गर्ने अवधि चाहिँ नोभेम्बर 25 2019देखि डिसेम्बर 10 2019सम्म छ। परीक्षा शुल्क भुक्तानी गर्ने प्रक्रिया गोला प्रथाद्वारा छानिएका व्यक्तिलाई पठाइएको इमेलमा मात्र उल्लेख गरिनेछ। तपाईँले चाहिँ प्रोमोटिक आइडी बनाउनु होला साथीहरू। मैले चाहिँ पहिले नै प्रोमोटिक आइडी बनाइसकेको कारणले गर्दा तपाईँले यदि प्रोमोटिक आइडी बनाउनु भएको छैन भने नेपालमा जानुहोला र यहाँनिर अब्टेन your Promotic ID जानुहोला र होम पेज खुल्दैछ र नेक्स्ट गर्दै जानुहोला। अझै पनि यहाँ तल गएर नेक्स्ट गर्नुहोला, एग्री गर्नुहोला। तपाईँहरूले चाहिँ यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले जिमेल आइडी, आफ्नो जिमेल आइडी हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले बनाउनु भएको छैन भने मैले चाहिँ अलरेडी बनाएको कारणले गर्दाखेरि चाहिँ म सिधै लक्की ड्रको फर्म फिलअप गर्न लागिरहेको छु। तपाईँहरू पनि हेर्नुहोला र क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गएर यहाँ गएर डट यहाँनिर सर्च बारमा चाहिँ वेबसाइटको नाम लेख्नुहोला, FORMS.office.com page response page भनेर यो आउँछ। यो चाहिँ मैले यसको प्रोमोटिक आइडी बनाउने लिङ्क र यो फर्म फिलअप गर्ने लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, दुइटै हेर्नुहोला। यसमा टच गर्नुहोला साथीहरू। यहाँ खुल्दैछ, लोडिङ हुँदैछ। कृपया हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला र कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानलमा जापानसँग नयाँ नयाँ अपडेटहरू प्रस्तुत हुने हुनाले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला साथीहरू। यहाँ हेर्नुहोला, एक नम्बर रहेछ your name, तपाईँको नाम लेख्नुहोला। म मेरो नाम लेख्छु, राजकुमार थापा। र दुई नम्बरमा हुन्छ प्रोमोटिक आइडी हान्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मेलमा आएको हुन्छ प्रोमोटिक आइडी। मेरो चाहिँ मेलमा अटोमेटिक आइसकेको छ। यहाँ हेर्नुहोला, म देखाउँछु तपाईँहरूलाई। जिमेलमा जानुहोला। जिमेलमा गएर यहाँ हेर्नुहोला, प्रोमोटिक जापान भन्ने छ, यहाँ टच गर्नुहोला।
यहाँ यी खुलिसक्यो साथीहरू, यहाँ हेर्नुहोला है। प्रमोटिक आइडी भनेर यहाँ चाहिँ छ JP00 भनेर यति मेरो आएको छ। म यसलाई अब उता फर्म फिलअप गर्छु, तपाईँहरूको पनि मेलमा आएको हुन्छ साथीहरू, हेर्नुहोला। हेर्नुहोला साथीहरू, यहाँ तपाईँहरूले इन्टर गर्नुपर्ने हुन्छ JP0 81 814। यहाँ तल तल टच गर्दै जानुहोला। र 3 नम्बरमा भनेको छ निम्नलिखित परीक्षा मध्ये तपाईँ कुन परीक्षामा सहभागी हुन चाहनुहुन्छ ती परीक्षामा चिन्ह लगाउनुहोला। हामीले दिने भनेको सुरुमा दिने भनेको यहाँ नझुक्किनु होला, तिनवटा अप्सन रहेको छ। सुरुमा दिने हामीले भनेको जेएफटी बेसिक हो। जेएफटी बेसिक उत्तीर्ण नगरिकन चाहिँ अरू एक्जाम दिन पाइँदैन, त्यही कारणले गर्दा जेएफटी बेसिकमा टच गर्नुहोला र नेक्स्ट गर्नुहोला साथीहरू। र यहाँ हेर्नुहोला, तपाईँले चाहिँ कुन इन्स्टिच्युटमा चाहिँ भाषा पढ्दै हुन्छ त्यस इन्स्टिच्युटको नाम लेख्नुहोला। म चाहिँ मैले पढेको इन्स्टिच्युटको नाम लेख्छु, special JPANS Japanese language centre. मैले चाहिँ स्पेसल जापानिज ल्याङ्ग्वेज सेन्टरमा पढेको हुनाले तपाईँले चाहिँ कुन ठाउँमा सिक्नुभएको त्यही ठाउँको नाम लेख्नुहोला। र अब यहाँ 5 नम्बरमा you have pass Japanese language proficiency test JLPT भनेको छ। तपाईँले योभन्दा अगाडि JLPT चाहिँ पास गर्नुभएको छ छैन, तपाईँले N5 pass गर्नुभएको छ छैन, त्यो चाहिँ यहाँ हेर्नुहोला। मैले चाहिँ I have never pass JLPT, मैले चाहिँ कुनै पनि JLPT को एक्जाम चाहिँ उत्तीर्ण नगरेको कारणले गर्दा म यसमा टच गर्छु साथीहरू। अब यहाँनिर लास्टमा भनेको छ एग्री, सहमत। यदि तपाईँले गरिसक्नुभयो भने तपाईँको फर्म चाहिँ फिलअप भइसक्यो र यो तपाईँको पर्सनल डिटेल्सहरू चाहिँ जुन अगाडि प्रमोटिक आइडी बनाउँदाखेरि चाहिँ तपाईँले फिलअप गरिसकेको हुन्छ, त्यही कारणले गर्दा धेरै यो आफ्नो धेरै यहाँ लास्टमा चाहिँ धेरै छान्नु पर्दैन र लास्टमा गएर सबमिट गरिदिनु होला साथीहरू। सबमिट हुँदैछ। ए thanks, your response has been submitted. यति भयो तपाईँको काम सकियो साथीहरू। र तपाईँको अब लकी ड्रमा पर्नु भयो भएन भनेर चाहिँ 25 तारिकमा चाहिँ तपाईँको मेलमा मेल गरिदिन्छ जापान सरकारले चाहिँ, त्यहीबाट तपाईँले चाहिँ फिक्स हुनुहोला र एक्जामको राम्रो तयारी गर्नुहोला। बेस्ट अफ लक भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।